सम्पूर्ण साथीहरूमा नमस्कार। साथीहरू, सधैँ चाहिँ म आज पनि तपाईँहरू माझमा नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। साथीहरू, विशेष गरेर साथीहरू, मलाई धेरै दिनदेखि चाहिँ मेरो भिडियोको तल चाहिँ मलेसिया कहिले खुल्छ, मलेसियाको डिमान्ड नेपालमा कहिले आउँछ भनेर सोधिराख्नुहुन्छ, धेरै प्रश्नहरू गरिराख्नुहुन्छ। तर आज वास्तविकता मलेसिया कहिले खुल्छ, के खुल्छ र के हो त वास्तविकता भनेर यो भिडियोमा पुरा जानकारी म तपाईँलाई बताउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ यदि च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट अनि तपाईँ चाहिँ मसँग जोडिनुहोला, किनभने मलेसियाका हरेक अपडेटहरू डेली बाई डेली तपाईँहरूलाई चाहिँ म दिने काम गरिराखेको छु। यो मेरो पहिलो च्यानल पनि हो र म पहिलो मान्छे पनि हो जो एभ्री डे तपाईँलाई मलेसियाको हरेक अपडेटहरू दिइरहेको हुन्छु। मैले बुझेअनुसार, जानेअनुसार, सुनेअनुसार तपाईँलाई मैले जानकारी गर्ने हो साथीहरू। विशेष गरेर त्यस कारण तपाईँले यो भिडियोमा चाहिँ एकदम अन्तिमसम्म हेर्नुहोला र मसँग जोडिनु होला साथीहरू। त अब सुरु गरौँ भिडियो साथीहरू। विशेष गरेर केही दिन अगाडि तपाईँको चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा र विभिन्न युट्युब च्यानलहरूमा चाहिँ मलेसिया सेप्टेम्बर 1 देखि खुल्छ भन्ने कुराहरू आएको थियो। तपाईँले पनि सुन्नुभएको छ। मैले पनि एउटा भिडियो बनाएको थिएँ, मलेसिया खुल्दैछ सेप्टेम्बर 1 देखि भनेर। कहिले खुल्छ त साँच्चै भन्ने हो? तपाईँले धेरै न्युजहरू देख्नुभयो, नेपालमा पनि ठुला मिडियाले चाहिँ मलेसिया खुल्दैछ खुल्दैछ भनेर बनाएको देख्नुभयो र अरू हामीहरूले बनाएको पनि देख्नुभयो। र अब यसको वास्तविकता के हो त साथीहरू? के हो भने साथीहरू, खास कुरो भनेको मलेसियामा केही दिन अगाडि भन्दा पनि केही समय पहिलादेखि चाहिँ एउटा आरटिके 2.0 भन्ने एउटा मलेसियन सरकारले एउटा प्रोग्राम नै चलाएको थियो। त्यो प्रोग्राम भनेको आरटिके 2.0 भनेको के हो भन्दाखेरि मलेसियामा अवैध भएर बसेका विदेशी वर्करहरू, यानि कि कम्पनी छोडेर अर्कै कम्पनीमा गएर इलिगल भएर बसेका विदेशी वर्कर कामदारहरूलाई चाहिँ लिगल बनाउनका लागि कुनै पनि कम्पनीमा यदि पासपोर्ट छ भने गएर त्यो कम्पनीमा काम गर्ने र अनि त्यो कम्पनीको बोस मार्फत होस् या आफैले प्रोसेस गरेर भिजा लगाएर आफू चाहिँ लिगल हुने प्रोसेस गर्नका लागि त्यो प्रोग्राम चलाइएको थियो। र पछिल्लो समय तपाईँको एक महिना अगाडि चाहिँ फेरि मलेसियन सरकारले के गरिदियो भने आरटिके 2.0 जुन प्रोग्राम थियो, त्यो प्रोग्रामबाट जति पनि विदेशी वर्करहरूले कुनै कम्पनी मार्फत होस् या आफैले प्रोसेस भिजाको लागि प्रोसेस गरेको प्रक्रिया जुन थियो, त्यो प्रक्रियालाई चाहिँ खारेज गरिदियो। झन्डै झन्डै तपाईँको चाहिँ 180देखि 190वटा कम्पनीहरूले चाहिँ त्यो प्रोसेसहरू अगाडि बढाएको थियो र प्रायः जसो वर्करहरूको सबैको तपाईँको मेडिकल भइसकेको थियो भने सबै कुराहरू रेडी भएर पैसा समेत बुझाइसकेको थियो भिजाको लागि। तर तपाईँको चाहिँ मलेसियन सरकारले पछिल्लो समय सबै त्यो क्यान्सल गरिदियो, 170वटा कम्पनीलाई भिजा नै नदिएर। र त्यसपछि चाहिँ तपाईँको चाहिँ मलेसियन सरकारले अब चाहिँ विदेशी वर्करहरूलाई चाहिँ मलेसियामा भित्र्याउने भनेको त्यो प्रक्रिया पनि अगाडि चाल्ने एउटा निर्णयहरू चाहिँ गर्यो, प्रस्तावहरू राख्यो आफ्नो चाहिँ यहाँको चाहिँ पार्लियामेन्टमा। र फेरि तपाईँको के भइदियो भने जुन आरटिके 2.0 जुन एउटा यहाँको गभर्मेन्टले क्यान्सल गरेको थियो, ती अरू जति पनि 170वटा कम्पनीका बोसहरू थिए, तिनीहरूले चाहिँ फेरि यहाँको सरकारलाई एउटा निवेदन के चढायो भने हामीले चाहिँ भिजाको लागि चाहिँ विदेशी वर्करहरूको भिजा लगाउनका लागि हामीले चाहिँ प्रोसेस गरिसकेका छौँ, पैसा समेत तिर्सकेका छौँ। अनि हामीलाई कसरी तपाईँले चाहिँ राज्यले किन हामीलाई हेपेको, हाम्रो पैसा किन फिर्ता नगरेको, यस्तो गर्न पाइँदैन भनेर उहाँले फेरि निवेदन हालिसकेपछि त्यसको बारेमा फेरि अब के गर्ने त? त्यसलाई क्यान्सल गरेको जुन थियो तपाईँ आन्दोलन नै हुनपट्टि हो, यहाँ हुने तयारीमा छ भनौँ न मलेसियामा, होइन? तर अहिलेको चाहिँ प्रस्तावहरू सरकारसँग पुगाएको छ। आरटिके 2.0 यदि तपाईँको चाहिँ फेरि लागू भयो भने तत्काल चाहिँ मलेसियाबाट तपाईँको चाहिँ कुनै पनि देशमा चाहिँ विदेशी वर्करको लागि डिमान्ड जाँदैन। किनभने जो इलिगल साथीहरू हुनुहुन्छ उहाँको जो प्रोसेस भइराखेको छ भिजाको लागि लाग्ने भनेर, होइन, उहाँहरूकै तपाईँ यदि भोलि यहाँ तपाईँको बन्ने भयो, उहाँहरूको प्रोसेसले नै उहाँको यहाँ भिजा लाग्ने भयो भने त यहाँ वर्करको तपाईँको कमी हुँदैन। त्यसपछि भनेको विदेशबाट अहिले तपाईँको त्यहाँ कुनै पनि वर्करहरू आउँदैन। त्यसकारण तपाईँको चाहिँ अहिले यो स्थगित राखेको छ, विदेशबाट तपाईँको कुनै पनि वर्करहरू नल्याउने भन्ने त भनेको छैन, तर यसलाई चाहिँ अहिले स्थगितको अवस्थामा राखेको छ यहाँको सरकारले साथीहरू। त्यसकारण अब तपाईँ के बुझ्नुहोस् भने आरटिके 2.0 भनेको मलेसियामा अवैध भएर बसेका कुनै पनि देशका विदेशी वर्करहरूलाई चाहिँ लिगल प्रोसेस बनाएर उनीहरूलाई लिगल हिसाबमा चाहिँ काम गर्नका लागि एउटा निर्माण गरिएको एउटा प्रोग्राम थियो। त्यो प्रोग्रामले केही दिन पहिले चाहिँ अब भिजा नलाग्ने भनेर प्रोसेस गरेका वर्करहरूका भिजा समेत क्यान्सल गरेर चाहिँ 170वटा कम्पनीलाई चाहिँ तपाईँको ब्याक गरेको थियो। र त्यसपछि चाहिँ फेरि ती कम्पनीहरूले चाहिँ हामीले रकम सहित बुझाइसकेको र सबै प्रोसेस गरिसकेको, तर किन क्यान्सल भयो भनेर उहाँले फेरि आन्दोलनमा आउने जुन यहाँको सरकारलाई चेतावनी दियो। त्यसपछि फेरि यहाँको सरकारले चाहिँ त्यो विषयमा छलफल गरिराखेको भएर तत्काल चाहिँ यहीँदेखि आरटिके 2.0लाई फेरि सुरु गरेर चाहिँ यही प्रोसेसलाई अगाडि बढेर यो तपाईँको प्रोसेस गरेका कम्पनीहरूको सबै विदेशी वर्करहरूलाई भिजा लगाउने कि अब यसलाई फेरि क्यान्सल नै गरेर विदेशदेखि चाहिँ फेरि लिएर आउने भन्ने विषयमा चाहिँ छलफल भइराखेको भएर तत्काललाई चाहिँ मलेसियामा तपाईँको चाहिँ अहिले रोजगार छैन, बाहिरबाट कुनै पनि कामदारहरू आउन पाउने अवस्था छैन। त्यसकारण तपाईँहरूले चाहिँ केही समयको लागि चाहिँ रोक्नुपर्ने हुन्छ, पर्खिनुपर्ने हुन्छ, किनभने सरकारको निर्णय बिना तपाईँहरूले चाहिँ कुनै पनि कामहरू गर्न सकिँदैन र मलेसियामा तपाईँको एथोरिटी बिना आउन सकिँदैन यहाँ गभर्मेन्टमा। त्यसकारण तत्काल चाहिँ कसले के भन्छ त्यो कुराहरूमा चाहिँ पछि नलागेर तपाईँ चाहिँ मलेसियाको लागि अहिले नसोच्नु होला है, किनभने मलेसिया तत्काल चाहिँ भिजा छैन, भिजा दिँदैन अहिले मलेसियाले। तपाईँको सेप्टेम्बर 1 देखि चाहिँ खुल्ने भनेकै हो, तर तपाईँको चाहिँ त्यो चाहिँ बाहिर तपाईँको खुल्लम खुल्ला सरकारले नै तपाईँको चाहिँ एकदमै बाहिर चाहिँ प्रतिवेदन अनि तपाईँको चाहिँ कुनै निर्णय गरेर चाहिँ सार्वजनिक गरेको अवस्था थिएन। तर पनि भित्रभित्रै मलेसिया खुल्ने भनेर चाहिँ हल्ला थियो र अलिकति यहाँको चाहिँ केही समस्याहरूले गर्दाखेरि चाहिँ तत्काल मलेसिया चाहिँ खुल्ने अवस्थामा छैन। तपाईँहरू अहिले मलेसिया आउनका लागि चाहिँ नतड्पिनु होला र मलेसिया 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 भनेर चाहिँ नरुनु होला, किनभने जब यहाँको सरकारले नै अहिले विदेशीहरू चाहिँ ल्याउने नल्याउने भनेर कुनै पनि तपाईँको निर्णयहरू नगरिसकेको अवस्थामा हामीले चाहिँ कसरी मलेसिया आउन मिल्छ भन्न मिल्छ त? मिल्दैन। तर अस्ति जुन भिडियो बनाएको थियो त्यसमा चाहिँ मैले केही कुराहरू देखेर केही कुराहरू भेटेर चाहिँ बनाएको थिएँ, तर पछिल्लो समय त्यो चाहिँ स्थगित भएको हुँदा तत्काल चाहिँ मलेसिया अहिले चाहिँ तपाईँको चाहिँ के छ, बन्द नै छ, अहिले खुल्ने अवस्था छैन। र अब अर्को कुरा साथीहरू, अब मलेसियामा तपाईँको चाहिँ केही समय चाहिँ तपाईँ आउन सक्नुहुन्न, किनभने अझै समय लाग्ने अवस्था देखिन्छ। यदि यस्तै रह्यो भने मलेसियाको गभर्मेन्टको कुनै पनि तपाईँको चाहिँ निर्णयहरू भएन भने अझै तपाईँको 6 महिना जति मलेसिया आउनका लागि लाग्ने जस्तो अवस्था देखिन्छ। र अब यहाँ तपाईँको स्यालेरी पनि बढ्ने कुरो भन्ने कुराहरू छ, यो पनि निर्णयहरू के हुन्छ अब हेर्दै जाउँ होइन। सेप्टेम्बर लाग्सक्यो, सेप्टेम्बर अक्टोबरदेखि चाहिँ स्यालेरी बढ्ने भन्ने कुराहरू पनि कतिपय सामाजिक सञ्जालमा आएको अवस्था छ र यसलाई हामी हेर्दै जाउँ के हुन्छ होइन। सबै कुराहरू पर्खिने नै हो। अब जे तपाईँले बाहिर देख्नुहुन्छ, जे भेट्नुहुन्छ, त्यही कुराहरूलाई चाहिँ हामीले अलिकति तपाईँहरूमाझ चाहिँ जानकारी गर्ने पनि हो र त्यही कामहरू मैले पनि गरिरहेको हुन्छु। त्यसकारण तपाईँहरू चाहिँ अहिले मलेसियाको लागि चाहिँ एलिजिबल हुनुहुन्न, क्यापेबल हुनुहुन्न, किनभने तपाईँको चाहिँ अहिले मलेसियन सरकारले विदेशबाट कुनै पनि वर्करहरू ल्याउनको लागि चाहिँ यहाँ कुनै पनि कम्पनीहरूलाई चाहिँ एथोरिटी नदिएको हुँदा अहिलेको अवस्थामा मलेसिया आउन सकिँदैन। यही जानकारी तपाईँहरूलाई मैले दिन चाहेँ।